परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा र ओमानका विदेश मन्त्री सैयद बद्र हमाद हमूद अल बुसाइदीबीच द्विपक्षीय वार्ता भएको छ। काठमाडौँको होटल सोल्टीमा भएको वार्तामा दुई देशबीच श्रम, स्वास्थ्य, पर्यटन र परराष्ट्र मामिलाका सम्बन्धका विषयमा कुराकानी भएको परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले जानकारी दिनुभयो। श्रमको विषयमा सम्झौताको तयारी भएको पनि उहाँले बताउनुभयो। ओमान पक्षले पनि नेपाली श्रमिकहरू आवश्यकताका आधारमा लैजान इच्छुक रहेको र दुई देशबीच यसै वर्ष श्रम सम्झौता गरिने सहमति भएको पनि परराष्ट्र मन्त्रीले जानकारी दिनुभयो।
भएको छ। उहाँहरूको पनि निकै फाइनल स्टेजमा पुगेको जस्तो छ। मेबी अब यो 2024 भित्र नै हुन सक्छ कि भन्ने आशा गर्दछु।
परराष्ट्रमन्त्री डाक्टर राणाले नेपालको पर्यटन क्षेत्रमा पनि ओमान सरकारले लगानी गर्न इच्छा देखाएको बताउनुभयो। वार्तामा आफूले नेपालको प्राकृतिक सौन्दर्य, नेपालमा सगरमाथा लगायतका विश्वका 8000 भन्दा अग्ला हिमालहरू एवं विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूका कारण पनि नेपालमा लगानी गर्न उपयुक्त हुने बताएको जानकारी दिनुभयो। ओमानका विदेश मन्त्री हमादले मंगलबार नै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको थियो।